विश्वास पनि इरेजर जस्तै हो, हरेक गल्तीसँगै सानो सानो हुँदै जान्छ। कति मर्मस्पर्शी भनाइ छ, यो भनाइको अर्थ कति गहिरो छ हेर्नुहोस्। भनिन्छ यो संसार एउटा विश्वासले अडेको छ। मैले तपाईँलाई विश्वास गरेको छु, मैले अर्कोलाई विश्वास गरेको छु, अर्कोले मलाई विश्वास गरेको छ, अर्कोले अर्कोलाई विश्वास गरेको छ। यो विश्वासै विश्वासमा उसले मलाई धोका दिँदैन, उसले मलाई घात गर्दैन, उसले मलाई नराम्रो गर्दैन, उसको कारणले मेरो जीवनमा क्षति पुग्दैन भन्ने यही आधारले नै के गरेका हुन्छ, हामीले विश्वास गर्दै अगाडि बढेका हुन्छ र जीवन यसरी नै चलिरहेका हुन्छ। यदि एउटा घरमा, यदि एउटा अफिसमा, यदि एउटा संस्थामा, यदि एउटा समाजमा, एउटा समुदायमा एकले अर्कोलाई विश्वास नगर्ने हो भने न त त्यो घर सुन्दर हुन्छ, न त समाज सुन्दर हुन्छ, न त सम्बन्ध सुन्दर हुन्छ। कुनै पनि ठाउँ सुन्दर हुनको लागि, कुनै पनि ठाउँ व्यवस्थित हुनको लागि, कुनै पनि ठाउँमा प्रगति हुनको लागि एकले अर्कोलाई विश्वास गर्नु जरुरी हुन्छ। मैले सुरुमा पनि भने अघि, विश्वास भनेको एउटा इरेजर जस्तै हो। इरेजर सुरुमा ठुलो हुन्छ, जब हामीले गल्ती गर्दै जान्छौँ गर्दै जान्छौँ नि, हैन, त्यसलाई मेट्दै जाने क्रममा त्यो के हुन्छ, इरेजरको साइज पनि के हुन्छ, घट्दै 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 गएर एक दिन त्यो इरेजर सकिन्छ। त्यसै गरी हामीले पनि जीवनमा गल्ती गर्छौँ। हेर्नुहोस्, जानेर नजानेर अज्ञातवश हामीबाट भुल हुन्छ। गल्ती नै मानिसबाट हुनु हुँदैन भनेको छैन, गल्ती गर्दा गर्दै नै मानिसले सिक्ने हो। तर एउटै कुरालाई, एउटै गल्तीलाई पटक पटक दोहोऱ्याउनु भनेको चाहिँ मूर्खता हो। हेर्नुहोस्, सम्बन्धमा पनि अथवा कुनै पनि संस्थामा, कुनै पनि समुदायमा कसैले एकपटक गल्ती गर्यो भने त्यो गल्तीलाई क्षमा दिन्छन्, दोस्रोचोटि गर्यो क्षमा देलान्, तेस्रोचोटि गर्यो क्षमा देलान्, तर चौथो पटक पनि त्यही कुरालाई, त्यही गल्तीलाई दोहोऱ्याउन थालियो भने समाजले, तपाईँको परिवारले, तपाईँको सम्बन्धमा हुने व्यक्तिले पनि तपाईँलाई क्षमा दिन सक्दैन। र तपाईँले क्षमाको आशा गर्नु भनेको सबैभन्दा ठुलो मूर्खतापूर्ण काम हो जस्तो मलाई लाग्छ। यो मेरो नितान्त विचार हो। हेर्नुहोस्, मेरो विचारमा तपाईँ सहमत हुने या नहुने त्यो तपाईँको कुरा हो। त्यसकारणले कसैलाई पनि विश्वासघात नगर्नुहोस्, कसैलाई पनि धोका नदिनुहोस् है। जीवनमा फोकस हुनुहोस्। बारम्बार गल्ती गर्नुको अर्थ के हो भने तपाईँले आफूले लिएको लक्ष्यमा तपाईँ फोकस हुनुहुन्न के। तपाईँले जे चाहनु भएको छ, चाहना त राख्नु भएको छ, त्यो चाहना अनुसारको तपाईँको के छ, मेहनत छैन, हैन? त्यो चाहना अनुसारको तपाईँको दुःख छैन, त्यो चाहना र उद्देश्य अनुसारको तपाईँको लगाव छैन। जब चाहना अनुसारको लगाव हुँदैन, उद्देश्य अनुसारको तपाईँको दुःख हुँदैन, मेहनत हुँदैन, सङ्घर्ष हुँदैन, धैर्यता हुँदैन, तपाईँले जीवनमा केही पनि कुरा प्राप्त गर्न सक्नुहुन्न। यो कुरा चाहिँ 100% हो। फेरि हेर्नुहोस् है, मैले अघि पनि भने गल्ती मानिसबाट हुन्छ, तर पटक पटक गल्ती हुनुको अर्थ तपाईँ जीवनमा सिरियस हुनुहुन्न भन्ने कुरा हो। जीवनमा सिरियस भएर अगाडि, सिरियसको अर्थ फेरि एकदम स्याड भएर बस्नु भन्ने होइन के, आफ्नो लक्ष्यमा चाहिँ एकदमै फोकस हुनुहोस् भनेको हो क्या मैले। त्यसकारणले यो कुरालाई तपाईँले विचार गरेर अगाडि बढ्नुहोस्। कसैको पनि विश्वासलाई घात गर्ने काम नगर्नुहोस्। तपाईँलाई सम्झेर, तपाईँलाई सोचेर कैयौँ मानिसहरूले आफ्नो सपना सजाएका हुन्छन्, सपना देखेका हुन्छन्। यदि तपाईँले एकपटक विश्वास तोड्नुभयो, दोस्रो पटक विश्वास तोड्नुभयो र विश्वास तोड्दै जानुभयो भने तपाईँलाई भरोसा गर्ने मानिसहरूको पनि अब मनमा के हुन्छ, ल अब योबाट चाहिँ हुँदैन भन्ने खालको जुन भावना पैदा हुन्छ र तपाईँसँगको सम्बन्ध कति बेला तोड्ने भनेर उनीहरू तयारीमा रहेका हुन्छन् है। जतिखेर पनि विश्वास तोडेको छ, जतिखेर पनि गल्ती गरेको छ, जतिखेर पनि त्यो सम्बन्धलाई तपाईँले सिरियस रूपमा लिन सक्नु भएन भने त्यो सम्बन्धमा हुने मानिसहरूले तपाईँलाई किन सधैँ आफ्नो जीवनमा राख्छ भन्नुहोस् त है। विश्वास पनि त्यही हो। यदि विश्वासलाई एकपटक तोड्नुभयो, दुई पटक तोड्नुभयो, तीन पटक तोड्नुभयो, अथवा गल्तीलाई एकपटक गर्नुभयो, दुई पटक गर्नुभयो, तीन पटक गर्नुभयो, मान्छेले क्षमा दिन्छन्, ए मान्छेबाट हुन्छ भन्छ। तर तपाईँले बारम्बार कसैको विश्वासलाई तोड्नु भएको छ, घात गर्नुभएको छ, धोका दिनुभएको छ भने तपाईँलाई कसैले पनि माफी दिन सक्दैन। त्यो इरेजर सकिए जस्तै तपाईँको विश्वास पनि त्यस व्यक्तिमा हटेर जान्छ पूर्णतया। उनीहरूको नजरमा तपाईँ एकदमै खराब व्यक्ति र उनीहरूको जीवनमा हुन लायकको व्यक्ति तपाईँ होइन भन्ने खालको भावना ती व्यक्तिहरूमा हुन जान्छ र सम्बन्ध बिग्रन जान्छ। आज कैयौँ सम्बन्धहरू यसरी नै बिग्रिएका छन्, यसरी नै तोडिएका छन्, यसरी नै टुक्रिएका छन्। कारण के हो भने विश्वासघात है। जसले जसलाई जसरी विश्वास गरिराखेको थियो त्यो विश्वास अनुसारको उसले केही पाएन भने जीवनमा त्यो विश्वास अनुसारको उसको जीवनमा व्यवहार भएन भने, स्वभाव भएन भने, कर्म भएन भने के हुन्छ? ती व्यक्तिहरूले तपाईँलाई सधैँ जीवनमा अँगालेर राख्छ भनेर तपाईँले सोच्नुभयो भने तपाईँ भ्रममा हुनुहुन्छ। यो कुरा विचार गर्नुहोस्। विश्वासमा यो संसार अडेको छ, यो ब्रह्माण्ड अडेको छ। त्यसकारणले कसैको विश्वासलाई घात गर्ने, कसैलाई धोका दिने यस्तो कहिले पनि सोच्दै नसोच्नुहोस्। भिडियोको अन्तिममा म फेरि पनि भन्छु, विश्वास भनेको इरेजर जस्तै हुन्छ, हरेक गल्तीसँगै त्यो सानो सानो हुँदै जान्छ। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। मेरो भिडियो तपाईँलाई कस्तो लागिराखेको छ त्यो पनि तपाईँले बताउन सक्नुहुन्छ। आजलाई बिदा हुन्छु, नमस्कार।